हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै
रह्यो रह्यो रह्यो, चुलियो। सगरमाथामा उचाइ होइन, नेपालीको उचाइ होइन, विदेशीको फोहोर चाहिँ चुलिरहेको छ।
सो अलिअलि त जान्छ नि सोल्टी, अलिअलि हुन्न त नि,
कसरी अलिअलि हुन्छ आमामा, त्यत्रो भाइरल भयो संसारमा। हाम्रो चाहिँ प्रधानमन्त्रीलाई बिबिसीमा चाहिँ त्यही प्रश्न सोधेको थियो, फेरि नेपाली तरिकाले चाहिँ उत्तर दिएर बुढाले।
हुन पनि हो नि। अहिलेसम्म कति चढेका छन्, अहिलेसम्म कहिले सफा गरेको थाहा छ?
चढेपछि त सफा पनि गर्नु पर्यो नि त नि।
हो त त्यही भनेको, दुनियाँ आउँछन् सबै चढ्छन्, घरका मान्छे चढेर सफा गर्ने त कसैलाई मतलबै छैन यार।
सगरमाथा चढ्न त महँगो छ होइन र?
महँगो छ नि, कम लाग्छ त।
अनि त्यत्रो पैसा चाहिँ के लचारबाट लाउँछन् त तिनीहरूले?
त्यही हो, हाम्रो देशमा चाहिँ पैसा कहाँबाट कहाँ जान्छ भन्ने कुरो चाहिँ बरु सेती खोली कहाँबाट गएर कता जान्छ भन्ने थाहा हुन्छ पैसा।
पैसा क्या, त्यही त। यो अब यो अलिकति फरक प्रसङ्ग हो हुन चाहिँ। पैसा के चाहिँ गर्छन् कि हाम्रोमा भ्रष्टाचार गर्नेहरूले, ल कमाउनेले?
त्यो हाम्रो चाहिँ पैसा चाहिँ लिन्छन्, पैसा चाहिँ लास्टै महँगो छ नि त विदेशी आएर चलाउने होइन।
कति टन्नै छ, मलाई प्राइस चाहिँ थाहा छैन।
मलाई पनि लाग्छ जहाँसम्म यसको एक्ज्याक्ट भ्यालु त थाहा छैन होइन, तर टन्न लाग्छ क्या, किनकि ए त्योभन्दा बढी लाग्छ अझ।
जे होस् 10-15 हजार डलरै लाग्छ होला। अँ,
अब त पैसा आएपछि तिनीहरूले त दिएर बुझाएर जाने त हो नि होइन।
उनीहरूले सफा गर्ने भनेर बेला बेलामा चाहिँ विदेशीले सफा गरेनन्, फोहोर गरेर गयो भनेर कुरा उठिरहेको थियो।
अब त्यो त म्यानेजमेन्टको काम हो नि होइन।
भनेको तपाईँ र म पर्यटक भएर कुनै देशमा गयौँ भने त्यो देश सफा गरेर जाने हो र?
अब हो त नि। त्यही पनि अब माथि त्यो हिमालमा माथि पुग्दाखेरि मर्नु र बाँच्नुको कुरा हुन्छ, कसले फोहोर हेरेर।
अनि कसले फोहोर लिएर आउँछ त? हो त, त्यही त होइन। अलिकति अब यो सगरमाथामा चाहिँ तर त्यस्तो फोहोर के हुन्छ र खास सगरमाथामा बुढ जानेहरूले त त्यो नर्मली कपडा सपडा सबै त्यही लाएर जाने होइन?
सगरमाथामा खास भन्यो भने त लान त टन्नै लान्छ नि उनीहरूले। अब आफ्नो कपडा भयो होइन, तातो तातो कपडा चाहियो, म्यापहरू हुन्छन्, कम्पासहरू हुन्छन्, अक्सिजन सिलिन्डर हुन्छ।
अनि तर त्यो अक्सिजन सिलिन्डर, त्यो कम्पास म्याप त उनीहरूले लिएरै फर्किन्छन् होला है।
अन्त सिलिन्डर त फाल्छन्, कति चाहिँ सिद्धिएपछि चाहिँ अर्को फाल्छन् होइन, सप्लिमेन्ट हुन्छ त्यहीँ फालिदिन्छन्।
अह
अब चाहिँ तपाईँको वेस्टहरू हुन्छ होइन, अब गर्नै पर्यो छुट्टी सिङ चाहियो, दिशा सिसा हुन्छ।
भनेको दिशा सिसा।
त्यसले गर्दा त्यो अर्ग्यानिक भनेको त सगरमाथा त यस्तो चिसो छ कि त्यहाँ कहिल्यै कुहिन्न होइन।
अह
खेतको डालीमा खेतको बारीमा गरे भए मल हुन्थ्यो।
फ्रिजमा दिशा अरे जस्तो हुन्छ होइन।
एक्ज्याक्टली
सरी, अलि आज छाडा छाडा कुरा त, छाडा त के भन्नु, तर रियल कुरै हो होइन।
रियल कुरा हो। अनि त्यसले गर्दा अब त्यसलाई चाहिँ उनीहरूले त्यो गर्छन्, त्यसपछि हामीले पैसा लिन्छ, गर्व गर्छ, वाओ हाम्रो चाहिँ सगरमाथा छ भन्छौँ, सगरमाथाको म्यानेजमेन्ट ख्यास अनि कहाँ हुन्छ त यार।
अब म्यानेजमेन्ट त त्यस्तै छ। सगरमाथा जानु पनि अलिकति गाह्रो त, त्यो कठिनाइ त आफ्नो ठाउँमा छ। फोहोर, त्यस पछाडि त्यहाँ त अब कति डेड बडीहरू पनि हुन्छन् है।
हुन्छ नि
अनि त्यो अब फ्रिजमा राखेको दिशा होइन, साह्रै अब यसले त बिस्तारै सगरमाथा जाने त्यो मोह पनि हटाउँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भने अब एक किसिमले पहिला जस्तो एक दुईवटा मान्छे चढ्थ्यो नि, त्यो बेला वाओ चढ्यो भन्ने हुन्छ। अहिले दिनै दिनै पछि चढिरहेको छ।
ट्रेकिङ जस्तो भयो है अहिले त।
अब मान्छेको टेक्नोलोजी पनि बढिरहेको छ नि त। अब पछि अब सगरमाथामा कहिले चाहिँ अब हेलिकप्टरबाट टपमा पुग्ने पनि आउँछ एक दिन
अँ तर त्यो अब त्योभन्दा केबल कारहरू हुनसक्छ होइन बरु।
हुनसक्छ। टेक्नोलोजी पनि हो त नि।
स्विजरल्यान्डमा त छ नि सगरमाथा, नभए पनि हिमालमा त जान्छन् नि होइन मान्छे।
अस्तिको फोटो हेर्नुभयो डुङ्गाजी?
हेरेन।
फोटोमा हाम्रो सगरमाथाको टुप्पामा लगभग लगभग त्यो कलङ्कीको जाम जस्तो मान्छेको जाम थियो।
ए, त्यो लामो त्यो डाङ्गी माथि गएर
कम भाइरल भयो, सताततीको मिडियामा, विश्वभरको मिडियामा आइरहेको थियो
त्यो बारेमा सोधेको जस्तो लाग्छ बिबिसीमा चाहिँ हाम्रो प्रधानमन्त्रीलाई।
त्यो।
खासमा के हो त्यो, किन त्यस्तो जाम भयो?
अब त्यो सफा गर्ने भनेर गएका हुन् मान्छेहरू होइन।
त्यो ती सबै सफा गर्ने भनेर गयो, त्यत्रो पैसा दिएर सफा गर्न जाने
अहिले चाहिँ ल्यायो नि त हाम्रो शेर्पा दाजुभाइहरूले, कम गरे त।
के चाहिँ गरे?
शेर्पाहरूले त्यहाँ गएर हाम्रो चाहिँ त्यहाँको फोहोर हुन्न सब उठाएर लिएर आयो। अहिले लगभग लगभग 10,000 केजी चाहिँ फोहोर चाहिँ उठाएर लिएर आयो।
अह, कसरी लिएर आएछन् भन्न खोजेको उनीहरूले म्यानुअली बोकेर अफकोर्स।
बोकेर बोकेर कसरी त्यहाँको कति मान्छेहरू मरेका मान्छेहरूको लासदेखि लिएर यस्ता सिलिन्डरहरू टन्न त उसमा बिबिसीको तदेखि लिएर हाम्रो यो एभरेस्ट क्याम्पको त्यो साइटहरूमा चाहिँ टन्न देखाइरहेको थियो यति कलेक्ट गऱ्यो भनेर। यस्तो चाहिँ हामीले चाहिँ वर्षमा होइन एक दिन चाहिँ एक महिना चाहिँ माउन्ट एभरेस्टलाई रेस्ट दिन पऱ्यो होइन। अनि चाहिँ आएको 5% 10% सरसफाइ म्यानेजमेन्टमा युज गर्नु पऱ्यो।
त्यत्रो त्यही त कति कति भन्छ अरे, 25-30 हजार लिन्छ एकजना चढेको, त्यो पर्मिट सर्मिट सबै पाउनलाई खर्च।
25देखि 40 हजारसम्म लाग्छ अझ त्यहाँ एकजना चढेको त्यो भयो। अनि त्यसपछि अब त्यसले गर्दा अरूमा पनि ल्याएको छ नि त, जस्तै मान्छे सिधै आएर काठमाडौँ उहाँ के अरे उहाँ गएर चाहिँ सगरमाथा चढ्दैन, काठमाडौँमा आउँछ, टुरिज्म छ होइन, यताउति गर्छ, धेरै कुरा ल्याएको छ नि त्यसले।
त्यही त हो,
अनि त्यो ठाउँ भनेको चाहिँ अझ हाम्रो अन्डर डेभलप ठाउँ हो कि होइन। नाम्चे बजार राम्रो त छ, तर एकदम मान्छेहरू त्यहाँका मान्छेले कम दुःख भोगेका छन् भन्नाले अब राइट म्यानेज पैसा मात्र भएर भएन, अब पैसा जति सबै यता सेन्ट्रलमा आउँछ, अरू अरू ठाउँमा युज गर्छन्, त्यहाँका मान्छेले नक्के पाउँछन्।
त्यही त हो।
सगरमाथाको हालत हामीले सबैले देखे।
सगरमाथा मात्रै नभएर नेपालको अरू अरू ठाउँ पनि यस्तो ट्रेकिङ एरियाहरू जस्तो म चाहिँ जोमसोम मुस्ताङसम्म पनि पुगेको छु। हुन त अलिअलि बाटो त बनाउँदैछ होइन, तर त्यत्रो पर्मिटहरू लिएर हुन्छ, पर्मिटको पैसा लिएर हुन्छ। त्यही तपाईँले भने जस्तो केही पर्सेन्ट त कम्तीमा या त्यत्रो जे पनि हाम्रो चाहिँ सबै 100को 100 पचाउने बानी भयो जस्तो लाग्छ क्या।
तर अहिले आएर एटलिस्ट अहिले चाहिँ अति नै भएर क्या, जताततै नेपालबाट होइन मात्र नेपाल के अरे विश्वभरिबाट जताततै एउटा न्युज बन्यो नेपालमा यति यो एभरेस्टमा यति पोल्युसन छ भनेर।
नेपालबाट मात्रै भएको भए त केही नै गर्थेनन् यिनीहरूले।
अब चाहिँ जबरजस्ती लाएर चाहिँ देशले गरेको हो अहिले चाहिँ होइन।
यसले पनि के प्रमाणित गर्छ भन्दा नेपाल स्पेसली नेपालको सरकार अथवा म्यानेजमेन्टहरू चाहिँ नेपालमा समस्या भइन्जेल वा नेपाली हुन्छ नि आफ्नो देशको जनताले दुःख पाइन्जेलसम्म चाहिँ केही पनि मतलब हुँदो रहेनछ।
हुँदैन।
तर जब विदेशीले चाहिँ भने भनेको आफ्नो देशको जनताले दुःख पाउनुभन्दा विदेशी मिडियाले बेइज्जत गर्छन् भन्नेसित चाहिँ बढी डराउँदो रहेछ कि। कस्तो चाहिँ यो बानी पऱ्यो यार,
यो भनेको ऊ हो क्या, यो हाम्रो उखान छ नि एउटा, सुतेको एक्टिङ गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ।
उल्टो भन्नुभयो तपाईँले, सुतेको मान्छे।
ए हो, सुतेको मान्छेलाई, सुतेको जस्तो एक्टिङ गरेको मान्छेलाई उठाउन एकदम गाह्रो हुन्छ, सुतेको मान्छे उठिहाल्छ नि।
अँ हो हो
त्यस्तै हाम्रो चाहिँ यिनीहरूलाई थाहा छ सबै नगरेका हुन् क्या, अनि यिनीहरूलाई चाहिँ गर भन्न चाहिँ गाह्रो हुन्छ।
हो।
त्यही नजानेर होइन, थाहा नपाएर नगरेको मान्छे बकाए ल यस्तो छ भनेपछि गरिहाल्थ्यो। हाम्रो यिनीहरूलाई सबै थाहा छ, पैसा आइरहेछ, बुद्ध भनेका छन्, माउन्ट एभरेस्ट भनेको छ, खोला नाला भनेको छ, पैसा आएछ, मुस्ताङमा पैसा आएछ। मुस्ताङको अस्ति एउटा भिडियो हेरेको थिएँ, बिचरा त्यहाँको मान्छेले केही पनि पाएको छैन बिचरा।
छैन छैन, तपाईँको चाहिँ विरक्त छ नि। मुस्ताङको मान्छे बिरामी पऱ्यो भने कस्तो गाह्रो छ, बाटोहरू बाटो भत एकचोटि बनाएर छोडिदिएर हुन्छ, तपाईँको चाहिँ रिपेयर गर्नु पऱ्यो, बाढीले लान्छ, बर्खामा बाढी आउँदैछ भनेपछि प्रिपेयर गर्नु पऱ्यो होइन।
कम हुँदैन,
अब यो समस्या त्यही जेमा पनि तपाईँको टुरिज्म पनि नेपालमा पनि पाटनहरूदेखि लिएर दरबार स्क्वायरदेखि लिएर जहाँ पनि एउटा टुरिस्ट हिँडेको $10 तिर्नुपर्छ।
तिर्नुपर्छ हो।
अनि $10 तिरेर न उसलाई त्यहाँको चाहिँ म्याप अथवा हुन्छ नि अडियो गाइड टक्क कानमा इयरफोन लगाएपछि त्यहाँ चाहिँ अटोमेटिक भन्ने, नेपाली त्यो बाटो हिँडिरहेछ नि शुल्क। अनि विदेशीसित चाहिँ टुरिस्टसित पैसा लिएपछि त टुरिस्ट भनेको त जस्तो सबै टुरिस्ट हुनु पऱ्यो नि त, नेपाली पनि घुम्न आएको ठाउँमा पैसा लिनु यस्तो विभेद छ होइन।
तर त्यो चाहिँ मलाई अति लाग्छ होइन। एउटा म्युजियम स्युजियमभित्र गएपछि एउटा सबैलाई लाग्ने चार्ज एउटा छुट्टै हो होइन। तर एउटा टुरिस्ट भएर मान्छेहरू त्यहाँ खेलिरहेछन्, बाहिरको मान्छे सेतो छाला देख्ने अथवा कालो छाला भनौँ अथवा नेपालभन्दा बाहिरको मान्छे आउँदा बित्तिकै पैसा तिर्नु भने त्यो पनि अलिकति नराम्रो रहेछ।
भयङ्कर रङ्गभेद। तपाईँको म चाहिँ सँगै जाँदाखेरि अब नेपाली भएर चाहिँ अब त्यो भित्र छिर्दा पैसा लाग्दैन, विदेशीलाई चाहिँ $10 अथवा 1000 त्यो चाहिँ हुन्छ नि पाटनमा गएको। राम्रा कुरा छन् पाटनमा, तर मैले चाहिँ पैसा लिनु नराम्रो पनि भनेको होइन, तर केही न केही डिफ्रेन्स त हुनु पऱ्यो नि त।
के न के हो।
किनभने त विदेशी छस्, विदेशीलाई चाहिँ हामी चाहिँ एक्स्ट्रा गाइड प्रोभाइड गरिदिन्छौँ, तँलाई चाहिँ हामीले चाहिँ यो प्रकारको चाहिँ इक्विपमेन्टहरू दिन्छौँ, पानी हुन्छ राम्रोसँग।
हो,
त्यहाँ पाटनभित्र पिसाब फेर्ने व्यवस्था छैन।
छैन छैन।
1000 भनेको $10 भनेको त तपाईँको त मान्छेले क्रुजहरू गर्छन् $10
यहाँ पनि $10मा चाहिँ विदेशमा कस्तो कस्तो राम्रो राम्रो म्युजियमहरूमा हेर्न पाइन्छ होइन।
हेर्न पाइन्छ। त्यही त।
अनि मैले अरू देशमा कति ठाउँमा गएँ तर कहीँ पनि देखेको छैन यसमा चाहिँ लोकल मान्छेलाई फ्री, यहाँको यो देशभरिको मान्छेलाई फ्री, बाहिरको मान्छेलाई पैसा तिर्ने भने म भगाएँ मैले त्यो ठाउँमा गएर कम्प्लेन गर्दै जस्तो लाग्छ क्या।
यसमा चाहिँ मलाई चाहिँ एकै ठाउँमा मात्रै त्यो प्रब्लम भएको चाहिँ मैले इन्डियामा पनि देखेको छु होइन। जस्तो इन्डियामा चाहिँ तपाईँको ताजमहल जाँदा चाहिँ भारतीयहरूलाई एकदमै सस्तो छ, 50, 60, 70, 100भन्दा मुनि आइसी थियो अब 1-2 वर्ष अगाडि। अनि भारत बाहेक फेरि नेपालमा त सार्कको यताउता छुट्याउँछ नि त, इन्डियामा चाहिँ भारतीय अनि सिधै विदेशी होइन। अनि म चाहिँ भारतीय हो भन्दा पनि अब त्यो आइडी कार्ड खोज्दो रहेछ, किनभने हिन्दी बोलेर मैले चाहिँ सस्तो सोचेको, अलिकति चोर बुद्धि लाउनु खोजेको भएन होइन। अनि
भनेपछि त्यहाँको मान्छेले पनि प्रत्येकचोटि जाँदाखेरि आइडी कार्ड बोकेरै जानुपर्छ।
जानुपर्छ, उनीहरूको आधार कार्ड के के उनीहरूसित छ नि त, रासन कार्ड के के होला होइन। अनि त्यो आइडी कार्ड उनीहरूले गर्छन्, सिस्टम छ नि उनीहरूको त, मजाले क्युआर कोड चेक गर्छ होइन। अनि सेक्युरिटी चेकिङ जस्तै छ उनीहरूमा त, अब इन्डियामा सेक्युरिटी पनि बढी हुनुपर्छ होइन। अनि त्यहाँ चाहिँ विदेशीलाई चाहिँ लगभग मेरो विचारमा 1000 आइसी हो कि जस्तै त्यस्तै के छ कि भनेको भयङ्कर ठुलो फरक छ। तर स्टिल तपाईँको त्यो एउटा इन्डियामा बाहेक मैले चाहिँ अरू गएको एटलिस्ट डेभलपिङ यो डेभलप भइसकेको देशहरूमा चाहिँ गएँ। अनि धेरै नेपालीले के भन्नुहुन्छ यो विषय भन्दाखेरि चाहिँ विदेशीहरूलाई चाहिँ विदेशीहरू घुम्न आएको हुन्छन्, उनीहरूसित पैसा हुन्छ, उनीहरू धनी हुन्छ भन्नुहुन्छ। यो लजिक एकदम नराम्रो छ। किन लजिक नराम्रो छ भन्दा तपाईँको संसारको कतिवटा देश छन् नि जसलाई चाहिँ नेपालमा त हामीले सार्क बाहेक बाहिरको सबैलाई एउटा टुरिस्ट मान्छौँ नि, कति त गरिब देश छन् नि त, जस्तो अफ्रिकाको पनि त नेपालको घुम्न आउन सक्लान्, अथवा युरोपमा पनि कति देशमा त नेपालको भन्दा कम कमाइ हुने देश पनि छ। नेपालमा आजकल चाहिँ अलि राम्रो ठाउँमा 80-90 हजार 1 लाख कमाउन थालिसके। सो त्यस्तो समस्या छ क्या। तपाईँसित के छ यो ड्याङ्गेजी?
भन्नाले अब हामी फेरि सगरमाथातिर फर्कौँ होइन। अब हामी एक किसिमले भन्यो भने माउन्टेनमा कति कति छ क्या हाम्रो देशमा माउन्टेन कति थरीका। अब हेर्नुहोस्, विश्वका 10 ठुला माउन्टेन्सहरू छन् है, त्यसमा चाहिँ हाम्रो 8वटा जति हाम्रो देशमा छन्।
हो
यत्रो ठुलो छ भन्दैमा अब यिनीहरूलाई कहिले पनि वास्तै नगरिकन पैसा मात्र बटुलेर लुणाएर बसेर काम चाहिँ नगरेर।
हो, ठ्याक्कै लुडाउने बस्ने भयो। कस्तो त्यो जहिले पनि एकदम सर्टकट र छोटो बाटो खोजियो कि एडभान्स। अहिले अब जस्तो यो हामी अर्को टपिक चाहिँ हाम्रो यो भिजिट नेपालकै बारेमा गरौँला होइन, त्यो दर्शकवृन्दहरूलाई अथवा श्रोताहरूलाई पनि थाहा होस्, हामीले चाहिँ अर्को टपिक चाहिँ भिजिट नेपालकै बारेमा गर्छौँ। तर केही पनि तयारी नै छैन क्या। अनि ए बाबा, त्यही त्यो पहिला पहिला जोक आउँथ्यो नि चाहिँ हाम्रो देशमा पुल बनाउँदा हामीले 5% चाहिँ करप्सन गर्छौँ भन्दा, ए नेपालमा त हामीले चाहिँ ऊ त्यहाँ देखेछस् भने खोइ केही देखेको छैन, ऊ देखेनस् भने देखेन, हो त्यो पुल बनाउँदा 100% खाएको भने चाहिँ अनि यत्रा पुल देखेको थियो होइन। त्यस्तो टाइपको छ क्या हाम्रो सिस्टम। अनि कसरी हुन्छ अनि?
हो त त्यही हो। यो भन्नाले करप्सन र दुनियाँमा धेरै ठाउँमा होला है करप्सन, र कस्तो करप्सन भयो भने मलाई चाहिँ लाग्दैन।
हो
फर इक्जाम्पल 100%मा 5% पचाउन् होइन, तर 95%ले काम चाहिँ पक्को गरून् के, बरु 50% काम गरौँ, यो गरेपछि ओ काम पनि छैन, भोलि पर्सि एक वर्षपछि यता काम पनि छैन, पैसा पनि छैन, ओ त्यहाँ थियो नि अस्ति नै पुल थियो भनेर एक वर्षपछि भन्नुपर्छ, अनि कहाँ हुन्छ त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त, दाम पनि छैन, हो समस्या त्यही भयो। फोटोसप गरिदिन्छन् समस्या।
बरु हामीले चाहिँ तपाईँको डुङ्गजी यो हाम्रो चाहिँ यो हिमालयन अथवा हाम्रो माउन्टेन पर्यटक छ नि, अथवा हाम्रो विभिन्न ट्रेकिङ जाने हिमालयहरूतिर जाने पर्यटकहरूलाई अझ तिनीहरूलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले के गर्नु पर्ला जस्तो लाग्छ?
अब सबसे पहिला त इन्फर्मेसन राम्रोसँग प्रोभाइड गरिदिनुपर्छ, किनभने नेपालीहरूको एउटा के सोच छ भन्दाखेरि चाहिँ गाइड राखेपछि ठिक हुन्छ, तर कति विदेशीहरू केवल त्यो गाइडलाई पैसा तिर्नुपर्छ भन्ने सोचेर होइन, इन्डिपेन्डेन्ट भनेको आफै चाहिँ गर्न चाहने हुन्छन्। जस्तो तपाईँ हामी नै पनि विदेशका विभिन्न देशमा घुम्न जाँदा त्यसरी फोन गरेर साथीभाइलाई सोधेर त्यसरी त जाँदैनौँ नि त हामी होइन।
आफै जाँदैन।
कोही गाइड आएर चाहिँ do you need भनेर सर्भिस गर्यो भने पनि प्लिज do not बदर भनेर आफू नै जान खोजिन्छ। यो नेपालले चाहिँ यो कन्सेप्ट चाहिँ छोड्नुपर्छ कि त कम्पलसरी गाइड सिस्टम बनाउनु पर्यो होइन। जस्तो भुटानमा छ, भुटानमा चाहिँ तपाईँको एक दिनमा $250 खर्च गर्नुपर्ने हुन्छ। मैले भने यो चाहिँ हामी टुरिज्म सेक्टरको छुट्टै टपिकमा कुरा गरौँला होइन।
कम्पलसरी हो है।
त्यही भएर पहिला टुरिस्टलाई सबसे पहिला त टुरिस्टसित रिसर्च गर्नु पर्यो क्या। यो चाहिँ तपाईँले र मैले भन्नुभन्दा पनि 100जना 200जनासित लिएर तिमीहरूले के के सुधार्ने देख्छौ होइन, हामीले के के सुधार्नुपर्छ। र सुधार्ने चाहिँ केवल यो पर्यटकीय स्थलबाट मात्रै सुरु हुँदैन क्या, काठमाडौँबाट इन्फर्मेसन, अनि इन्फर्मेसन इक्वल्स टु मनीमा डिपेन्ड गर्छौँ क्या हामीले। कहिले पनि हाम्रो नेपालमा चाहिँ दिगो पैसा कमाउने विकल्प नै सोचिएको छैन। तपाईँको जस्तो म विभिन्न ठाउँमा मलाई ट्रेकिङ मनपर्छ, म धेरै ठाउँमा ट्रेकिङ गरेर गएको छु। जस्तो जोमसोमकै कुरा गरौँ, सिक्लेसहरूको कुरा गरौँ, उनीहरूको एउटा चाहिँ त्यहाँको समुदायले सबै होटेलमा लगभग मेनु उयो हुन्छ क्या, प्राइसै उयो हुन्छ, ताकि कसैले चिटिङ नगरोस् भनेर राम्रो गर्न खोजेका छन्। तर बिचरा त्यहाँको समुदायले गर्न खोजेका छन्। तर त्यति हुँदाहुँदै पनि कति ठाउँमा चाहिँ के छ भन्दाखेरि वान टाइम यिनीहरू एकचोटि आएर फेरि फर्किने होइन, यही टाइम लुटौँ भन्ने कन्सेप्ट छ क्या।
सबै सबै क्षेत्रमा छ।
यो हो सबसे ठुलो समस्या नै यहाँनिर छ क्या। यिनीहरूलाई सर्भिस दिन्छु, यिनीहरूले भोलि अरूलाई एडभर्टाइज गर्छन्, त्यसले चाहिँ हाम्रो देशमा चाहिँ कन्टिन्यू यो फ्लो भइरहेको छ भनेर। जस्तो विदेशमा कति ठाउँमा हेर्नुहोस् न, तपाईँलाई म्याप नि शुल्क दिइराखेको हुन्छ, बसको चाहिँ नि शुल्क दिइराखेको हुन्छ, फ्री टुरिस्ट गाइड भनेर चाहिँ बिचबिचमा चाहिँ दुई चारवटा टुरिस्ट भोलुन्टियरहरू राखिदिइरहेको हुन्छ। अनि त्यसले गर्दा के हुन्छ, एकजना आइसकेपछि खाना, बसोबास, उसले गर्ने खर्च, उसले किन्ने गिफ्ट, हरेक एङ्गलबाट एउटा विदेशी भित्र छिरेदेखि बाहिर गइन्जेलसम्म उसलाई त इङ्गेज गराएर पैसा कमाउने हो नि। हाम्रोमा चाहिँ के छ भन्दा पैसा लुट्ने भन्ने कन्सेप्ट भयो क्या। टिकटबाट लुटिदिने, भिसाको चार्जबाट लुटिदिने, पैसा चाहिँ नेपालीलाई चाहिँ 10 रुपियाँ 50 रुपियाँ, एउटा मकै बेच्ने दिदीले पनि मलाई 25 रुपियाँ 30 रुपियाँमा ठमेलमा पोलेको मकै दिनुहुन्छ भने विदेशीलाई 70 80 100 भनिदिनुहुन्छ। हो, यसबाट बिग्रियो क्या।
अँ
हामीले चाहिँ सर्भिस राम्रो दियो, बरु नेपालीलाई चाहिँ छोडाको मकै आफै कोपर्छन् भने यिनीहरूलाई चाहिँ पन्जा लगाएर अलिक क्वालिटीको दिएर 100 रुपियाँ चार्ज गरौँ।
उम्,
सर्भिसबाट हामीले पैसा कमाउने सोचेनौँ कि टिकटबाट र प्राइसबाट। सबैभन्दा ठुलो प्रब्लमै यही हो।
उम्,
नेपालमा जस्तो केबल कार राम्रो राखेर विदेशीलाई होइन, अथवा चाहिँ विदेशीलाई अर्को चाहिँ टोइलेट पेपरहरू राम्रोसँग किन्न पाउँदैन।
उम्। मलाई चाहिँ एकदम राम्रो रमाइलो घटना छ। म एकचोटि काठमाडौँबाट मनोकामना गएको थिएँ।
हजुर।
मनोकामना गएँ, जाँदा र आउँदा फरक टिकट थियो है त्यही समयको। फर्किँदाखेरि एउटा साइडमा एउटा चिलीको एउटा केटी भेट्यो। ऊ चाहिँ काठमाडौँ फर्किँदै थियो सिटमा, मेरोभन्दा अघिल्लो सिटमा बसिरहेको थियो। उसले चाहिँ जाँदाखेरिको टिकट राखेको रहेछ। हामी सबै नेपालीले चाहिँ त्यहाँ बसेकाले त मूल्य चाहिँ कति 50-60 फरक थियो। हामी सबैले कुरा नगरिकन त पैसा तिर्यौँ होइन।
अँ
त्यो चिलेको केटीले पुरानो टिकट देखाइ अनि अहिले त्यसले मागेको किन बढी भयो भनेर मरिगइदिएन।
अँ अँ
त खलासी दाइले चाहिँ अब अङ्ग्रेजीमा कुरा गर्नु पऱ्यो, मलाई सम्झाइदेऊ नत्र निक्लन भन भनेर मलाई भन्यो। अनि मैले चाहिँ अब उसको पनि अब मैले चाहिँ उसले भनेको कन्भे त गरेँ, तर म त्यो केटीको ठाउँमा चाहिँ मैले सोचेँ क्या, हो यार हामी नेपालीहरू त कस्तो हामीले सोच्दै सोच्दैनौँ, लोजिकै छैन, हामीले चाहिँ जे छ चलन चलेको छ भन्छौँ त्यसैमा भइरहेछ क्या।
हो।
त्यसले चाहिँ एक रुपियाँ पनि दिँदै दिएन, त्यसले जाँदा जतिमा चढिदिए आउँदा त्यतिको पैसा दिएर।
अनि तर त्यो त फन्टुसै भएन हो, त्यस्तै छ क्या नेपालमा चाहिँ।
अँ,
यो मनोकामनाको एक्ज्याक्ट चाहिँ म चाहिँ मनोकामनाबाट पोखरासम्म अथवा मनोकामनासम्म काठमाडौँ जाँदा ठ्याक्कै अपोजिट छ।
उम्,
अब यिनीहरूको लजिक चाहिँ छ होइन, यो ड्राइभरहरूको लजिक अफकोर्स त्यो चिलेको उसले भनेको पनि यदि मनोकामनाबाटै गाडी छुट्ने भएको भए चाहिँ हुन्छ नि, मनोकामना टु काठमाडौँ, काठमाडौँ मनोकामना भएको भए सायद प्राइसमा कुरा हुन्थ्यो।
उम्, उम्, उम्,
तर हाम्रो के छ भन्दा पोखराबाट आउने गाडीहरूमा काठमाडौँ जानुपर्ने अथवा पूर्वबाट आउने हुन्छ, अनि तिनीहरूको सिटको इस्यु हुन्छ, अनि बिचमा तिनीहरूलाई हाल्दाखेरि चाहिँ उतैदेखिको सिटको छोड्नुपर्ने यो कम्बिनेसन छ।
उम्, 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 अँ,
अनि जस्तो काठमाडौँबाट कसैलाई लिएर आयो सिटमा भने चाहिँ तपाईँको अनि त्यहाँ बिचबाट त उनीहरूले नपाएर उस्तै पऱ्यो पोखरासम्मै खाली जानुपर्ने हुन्छ होइन।
अँ,
त्यसले गर्दा अफकोर्स यो अब यो सबै कुरामा दुई दुना चार चाहिँ हुँदैन।
त्यो त छ है।
तर
तर त्यसमा भन्न खोजेको हामी कति कुरा हामी चाहिँ एकदम जे छ त्यसै छ क्या हामीलाई त्यो मतलब त्यसलाई कसरी सुधार्ने भन्दा नि ए बाजु बाजु के अरे बाजु बुबाहरूले यस्तै गरिरहेको थिए, हामी नि यही गरौँ। सगरमाथा चढ्दै आएको थिएँ, पहिला पनि चढेको अहिले पनि चढ्दै गरौँ, नयाँ कुरा केही छैन क्या, कसरी गर्ने।
चढौँ। तर ड्याङ्गा चाहिँ मलाई यहाँ अझै पनि अघिको पर्यटककै सुधार्ने केसमा हो यो केस चाहिँ के अहिले तपाईँले भन्नुभयो नि, हामीले यदि देशलाई कि त नेपाल बनाउने हो भने नेपालको ओरिजिनालिटी के हो त्यो बनाएर हेर विदेशी, हाम्रो यही चिज हो, यही चिज हेर्न आइज भनेर भन्नु पर्यो होइन।
उम्, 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 यही चिज हो। आइज।
त्यो भन्न पाइन्छ किनभने देशले चाहिँ आफ्नो देशमा आफ्नो कल्चर बनाउन पाउँछ, यसमा कुनै पनि समस्या छैन।
पाइन्छ, मजाले पाइन्छ, मजाले पाउँछ।
तर होइन, विदेशीलाई चाहिँ मोडर्न चिज दिने हो भने चाहिँ विदेशीको एङ्गलबाट पनि सोचेर उनीहरूलाई के मनपर्छ भन्नु पऱ्यो।
उम्,
किनभने मान्छे त विश्वको विभिन्न कुनामा त्यही देशको कल्चर, जस्तो जापानिजहरूले जापान गएर मान्छेले जापानी कल्चर हेर्न जान्छ, नेपालमा नेपाली कल्चर।
अफकोर्स।
तर नेपालीले एउटा कुरा चाहिँ मलाई याद गर्नुपर्छ जस्तो लाग्छ, हामीले हाम्रो सडक बालबालिकाहरू देखाएर, हाम्रो चाहिँ बाटोको फोहोर देखाएर होइन, अनि बिग्रेको बाटो देखाएर, अनि त्यो गाउँ गाउँ पुग्दाखेरि चाहिँ त्यो छतमाथि बसेर जाने त्यो देखाएर, सधैँ यही कुरै मात्रै देखाएर टुरिस्ट तान्ने हो कि?
उम्, अनि यही हो हाम्रो चलन चल्ती आएको अहिलेदेखि। हामीले हिमाल बेच्न सक्छौँ, हामीले गौतम बुद्ध बेच्न सक्छौँ, हामीले बालबालिका सडक बालबालिका भनेर विभिन्न एनजिओ आइएनजिओले पैसा लिन्छन्, एउटा माग्ने भाँडो भएको छ। तर त्यो चाहिँ आएपछि त्यो पैसा कति आउँछ हाम्रो, टन्न आउँछ नि
आउँछ। भूकम्पको बेलामा कति पैसा आयो, कति सामान आयो, बिग्रेर गयो अरे।
सबै सामान। त्यही त नि, म्यानेजमेन्ट छैन क्या हाम्रो, कसैमा नि छँदै छैन।
हो।
त्यो पकेटमा भन्छ नि यो लोत्तोहरू, यो ज्याकपटहरू जित्ने मान्छे हुन्छन् नि, तिनीहरू करोडौँ जित्छन्, तर जितेपछि सबैले पछि केही समयमा सबै ब्याङ्क्रप्सी भएर जान्छ, किनकि तिनीहरूलाई म्यानेजमेन्ट केही पनि थाहा छैन।
यो एउटा रिच ड्याड पुवर ड्याडमा छ नि, मान्छेलाई चाहिँ तपाईँको पैसा कमाउनुभन्दा पैसा चाहिँ तपाईँको म्यानेज गर्न सिकाउनुपर्छ भन्छन्।
उम्, उम्, अँ, उम्।
एनिवे आज चाहिँ यतिकै ऱ्यापअप गरौँ।
आज यति गरौँ।
सगरमाथा अब यस्तै फोहोरै हुन्छ होइन।
सगरमाथा चाहिँ सफा होस् होइन, हाम्रो चाहिँ त्यो गीतले भने जस्तै उचाइ, किनकि सगरमाथा भनेपछि दुनियाँले हामीलाई नेपाल चिन्ने एउटा स्ट्रङ पोइन्ट हो होइन।
हो, नेपालको ढाका टोपी हो सगरमाथा। अब ढाका टोपीलाई कति फोहोर बनाउने भन्ने प्रश्न मात्रै हो बस।
एकदम हो। त्यही हो, ढाका टोपीलाई फोहोर मात्रै बनाउने कि ल मजाले अलिकति सफा गरेर यसो टाउकोमा शिरमा भएको चिज, आफूलाई चिनाउने चिजलाई चाहिँ शानका साथ राख्ने भन्ने हामी हो, हाम्रो जिम्मामा हो, सरकारको जिम्मा है त।
हस् ड्याङ्गाजी, ओके।
अर्कोचोटिको लागि।